नमस्ते। आज कृष्णबिन्दु कालो कोठीको दोस्रो पार्ट लिएर आएको छु है। र बाँकी योभन्दा पहिलाको भिडियोमा हेरिसक्नुभयो होला क्षेत्र सम्बन्धी, र बाँकी क्षेत्रको आज बताउने छु है त, ध्यान दिनु होला है। अब सुरु गरौँ यसमा केबाट त तपाईँको सूर्यबाट है। सूर्य र बुध पहिला माथि हालेको थिएन मैले, अब यसमा हालिदिएको छु। अब सूर्यबाट सुरु गरौँ है त। अब सूर्य क्षेत्र कहाँ छ त, यहाँ हेरिराख्नु भएको छ, सूर्य क्षेत्र यहाँ छ। यहाँ सूर्य क्षेत्रमा यदि कालो कोठी छ भने है, यदि सूर्य क्षेत्रमा कालो कोठी छ भने यस्तो व्यक्ति के हुन्छ त, यस्तो व्यक्तिले आफ्नो मान मर्यादा भनौँ तथा प्रतिष्ठा भनौँ, कीर्ति भनौँ है, आदि इत्यादि आफ्नो सबै गुमाउँछ के। यो कालो कोठी भयो भने सफलता त पाउँदै पाउँदैन र जुन काममा हात हाल्छ त्यही बिग्रिन्छ र हुँदाहुँदै के हुन्छ त, आफ्नो मान मर्यादा प्रतिष्ठा कीर्ति भनौँ न सबै गुमाउँछ के यो। र गुमाएर के हुन्छ त, पतन हुन जान्छ, यस्तो व्यक्तिको पतन हुन्छ है, पतन हुन्छ। अब यस्तो व्यक्तिलाई के हुन्छ भने सदैव भनौँ भने आँखा सम्बन्धी पीडा है, यो सूर्य क्षेत्रमा कोठी भइदियो भने आँखा सम्बन्धी पीडा हुन्छ, टाउको दुख्ने है आदि रोगले चाहिँ बढी दुःख दिन्छ है। र यदि सूर्य क्षेत्र अशुभ छ, जस्तो यस क्षेत्र पनि तपाईँलाई भनौँ कि कस्तो हुन्छ भने एउटा बढी उठेको हुन्छ, एउटा बढी दबेको हुन्छ, थिचिएको हुन्छ होइन, एउटा सम्म हुन्छ कि। र त्यस्तै गरी यो यदि थिचिएको छ, गहिरो छ, खाल्टो छ, त्यसलाई अशुभ भनिन्छ है। यदि यो सूर्य क्षेत्र अशुभ छ भने के हुन्छ त, मोतिया बिन्दु भनिन्छ नि, आँखामा पर्ने रोगहरू, आँखाको रोग भनिन्छ मोतिया बिन्दु। हुनुका साथै के हुन्छ त, अन्धो हुने सम्भावना पनि हुन्छ है। यदि शुक्र क्षेत्र यो दबेको छ, एकदम गहिरो छ, सम्म र अलिकति उठेको भए त ठिकै हुन्छ, तर गहिरो छ, खाल्टो छ, थिचिएको छ भने त्यस्तोलाई चाहिँ के हुन्छ त, अन्धो, पछि गएर अन्धो हुने सम्भावना पनि हुन्छ, आँखाको रोगले गर्दाखेरि अन्धोपना हुने है। अब तपाईँलाई भनौँ कि अब यसपछि आउनुहोस्, तपाईँलाई भनौँ बुध क्षेत्रका कुरा गरौँ है त। अब तपाईँलाई भनौँ कि बुध क्षेत्रको कुरा गर्दाखेरि कहाँ छ त, यहाँ राख्नु भएको छ यो बुध क्षेत्र यहाँनिर। त्यही भएर तपाईँहरूको जानकारीको लागि यो मैले हटाएको छैन, बोर्डमा राखिरहन्छु कि तपाईँले क्षेत्रको पहिचान हुँदै रहन्छ नि त, त्यही भएर है त। अब बुध क्षेत्रको कुरा गर्दाखेरि तपाईँलाई भनौँ कि यदि बुध क्षेत्रमा हेरिहाल्नुभयो, यो कालो कोठी यदि बुध क्षेत्रमा छ भने यस्तो व्यक्ति के हुन्छ त, दुष्ट प्रकृतिको हुन्छन् के। कालो कोठी बुध क्षेत्रमा भइदियो भने, कोठी भएन भने त साह्रै नै मिलनसार हुन्छन्, जोसँग पनि मिल्ने, बुद्ध माया प्रेमको र बुद्धिको ग्रहै हुन्। तर यो कोठी भइदियो भने यस्तो व्यक्ति दुष्ट स्वभावको हुन्छन् है, दुष्ट प्रकृतिको, तर चञ्चलचित हुन्छ, कुनै काममा पनि हात हाल्यो, हेऱ्यो, छोड्यो, गऱ्यो, हिँड्यो आदि इत्यादि, चञ्चलचित हुन्छन्, स्वभाव चञ्चल हुन्छ, छल कपटपूर्ण काम गर्ने गर्छन्, अरूसित छल्ने, धोका दिने होइन। र तपाईँले भनौँ कि पाकेटमारी गर्ने, ढोङ्गी, झुटो बोलेर पैसा ठग्ने होइन, आदि विद्या जुन हुन्छ नि, यो गलत विद्या, गलत कार्य भन्ने जानकारी शिक्षा त्यसमा चाहिँ निपुण हुन्छन् फेरि है, ठग्ने बुद्धिमा निपुण हुन्छन् र यही काममा अगाडि पनि बढ्छन्, ठग्छन् पनि। यसले गर्दाखेरि जीवनमा भनौँ अनेकौँ जेल यात्रा पनि भोग्नुपर्ने चाहिँ हुन्छ है। र यस्तो व्यक्तिलाई के हुन्छ त, रोगले पीडित बनाउँछ क्या, रोगले बढी दुःख दिन्छ र साथसाथै त्यही हो, अब गलत काम गऱ्यो भने गलतै हुन्छ, पुलिसद्वारा दण्डित पनि हुन्छन् है। अब यो बुध क्षेत्रको कुरो गरेँ। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि अब केतु क्षेत्रतिर जाउँ है त। अब केतु क्षेत्रतिर जाउँ। केतु कहाँ छ त? केतु चन्द्रसम्म त बताइसकेको छु। अब केतु क्षेत्र यहाँ छ, मुनि छ है। यहाँनिर यसलाई मुनिलाई के भनिन्छ त, मणिबन्धभन्दा माथि है। अब यहाँ तपाईँको यो मणिबन्ध भइहाल्यो नि त है, यस्तो अलिकति घुमेकै रेखा हुन्छ मणिबन्ध है। ल, अब यहाँ माथि के भयो त, यहाँ केतु क्षेत्र यहाँनिर है त। यहाँनिर यदि कोठी छ भने, यो केतु क्षेत्रमा कोठी छ भने के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि, यस्तो व्यक्ति के हुन्छ त, राम्रो घरमा भनौँ न, ठुलै घरमा, राम्रो घरमा जन्म लिए पनि है, कस्तो हुन्छ त, ठुलै परिवारमा, राम्रै समाजमा जन्म लिएको हुन्छन्, राम्रै परिवारमा, तर पनि आफ्नो बिरामीको कारणले गर्दा के हुन्छ त, पालन पोषणको सुखको भनौँ न अनुभव गर्न सक्दैनन् है। यो केतु क्षेत्रमा भइदियो भने पालन पोषणमा जुन सुख पाउने हो त्यो पाउँदैनन् रोगीले गर्दाखेरि है।
र उनको के हुन्छ त 9 वर्षसम्मको अवस्था जुन हुन्छ नि साह्रै नै कमजोर हुन्छ। यस्तो व्यक्तिको 9 वर्षसम्मको अवस्था साह्रै नै कमजोर हुन्छ। र भनौँ कि यस्तो व्यक्तिलाई के हुन्छ त एउटा दादुरा सम्बन्धी रोग आउँछ, जिउभरि घाउ फोका हुने है, त्यो अथवा म्यादी ज्वरो भनिन्छ, टाइम त्यसको समय हुन्छ यतिदेखि यति र ज्वरो बढ्दै जाने, अथवा भनौँ हैजा सम्बन्धी रोग है हरू अलि बढी मात्रामा हुने गर्छन्। भनौँ यो घातक रोग भनौँ, घातक रोगको सामना गर्नुपर्ने हुन्छ, जसको के छ त केतु क्षेत्रमा कोठी छ भने है। अब तपाईँलाई भनौँ केतुपछि अब कुरा गरौँ, के कुरा गरौँ त अब यता शुक्र क्षेत्रतिर आउँ न त है। शुक्र क्षेत्र हेरिराख्नु भएको छ नि, यसलाई शुक्र क्षेत्र भनिन्छ। यदि यो शुक्र क्षेत्रमा यदि कोठी छ है, यदि शुक्र क्षेत्रमा कोठी छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने शुक्र सम्बन्धी रोग जस्तो धातु क्षीण हुने, भनौँ वीर्य स्खलन हुने, धातु क्षीण भनिन्छ है, त्यो रोगले बढी मात्रामा दुःख दिन्छ है। अब सेक्सुअल कुरामा चाहिँ यिनी फिट हुँदैनन्, पहिल्यै झरिहाल्ने भनौँ न, धातु क्षीण भइहाल्ने है, यस्तो हुने गर्दछ। र यस कारणले के हुन्छ भने काम वासनामा प्रबल भए पनि मेन समस्या त यिनको क्षीण हुने भइसकेपछि त अब सकिहाल्यो होइन। शरीर बलियो भए पनि, सबै कुरो बलियो भए पनि, ज्यान बलियो भए पनि यो क्षीण धातु क्षीण हुने रोग भएपछि उनको अतृप्त हुन्छन् कि कहिले पनि वासना पूर्ति हुँदैन, अतृप्त अधुरो हुन्छ। हुनुको कारण के हुन्छ भन्दाखेरि सधैँ अधीर, एकदम निराश हुने कि म सक्दै सक्दिनँ, म केही गर्नै सक्दिनँ आदि इत्यादि निराशाको सामना गर्नुपर्ने हुन्छ। र यस्तो व्यक्तिलाई के हुन्छ भने मधुमेह भनौँ न, सुगर रोग है, सुगर रोग पनि हुने सम्भावना बढी हुन्छ यस्तो व्यक्तिलाई है। साथसाथै भनौँ कि अब यो कारणले गर्दाखेरि के हुन्छ त आफ्नो भनौँ न श्रीमती भनौँ अथवा प्रेमिका भनौँ है, जो पनि भनौँ है, को अब दर्शनबाट पनि निराश हुनुपर्छ। दर्शन भन्दाखेरि हेर्नै सक्दैनन् होइन, अब कुन मुखले कुरा गर्ने, कुन मुखले उनको सामना गर्ने भन्दाखेरि निराशाको सामना गर्नुपर्ने हुन्छ। र यस्तोलाई के हुन्छ भने जलोदर भनिन्छ, चिसोबाट पानीबाट लाग्ने रोगहरू, जसो चिसोबाट लाग्ने सधैँ रुगा खोकी रोग लागि नै रहन्छ यस्तो व्यक्तिलाई। बुझ्नुभयो कसको लागि त यो शुक्र क्षेत्रमा कोठी भएको व्यक्तिलाई। अब आउनुहोस्, अब तपाईँलाई भनौँ मङ्गल क्षेत्रको कुरा गरौँ। अब मङ्गल क्षेत्र कहाँ छ त हेरिराख्नु भएको छ नि त, मङ्गल क्षेत्र यहाँनिर छ। अब यदि मङ्गल क्षेत्रमा कोठी छ भने है, यदि मङ्गल क्षेत्रमा कोठी छ भने के हुन्छ त? अब मङ्गल क्षेत्रमा कोठी छ भने के हुन्छ भने यस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि अब कस्तो हुन्छ पहिला कुरा गरौँ। मङ्गल क्षेत्र भनेको साहसीको प्रतीक हो। मङ्गल क्षेत्र भनेको शूरवीर हुन्छन् व्यक्ति है, लडाइँमा अगाडि जाने, विजय प्राप्त गर्ने है, मान सम्मान प्राप्त गर्ने आदि व्यक्ति हुन्छन्, बहादुर भनिन्छ, बहादुर हुन्छन् है। अब यस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि यो मङ्गल क्षेत्र शुभ छ भने सबै कुराहरू हुन्छ व्यक्तिमा पाइन्छ। र यदि मङ्गल क्षेत्रमा यही कोठी भइदियो भने है, यो कोठी भइदियो भने के हुन्छ त यस्तो व्यक्तिलाई त्यस्तो अब बहादुर शूरवीर होइन व्यक्तिलाई पनि के गर्छ त यसले शक्तिहीन बनाइदिन्छ, दुर्बल बनाइदिन्छ, भयभीत बनाइदिन्छ, डरछेरुवा भनिन्छ नि त्यस्तो बनाइदिन्छ के, कुनै काममा जानै डराउने बनाइदिन्छ। र साथसाथै के हुन्छ त यस्तो व्यक्ति भनौँ कि परिश्रमले के हुन्छ भने डराउने, मेहनतले डराउने है, र क्रियाहीन भनौँ न, क्रियाहीन, काममा गर्न नसक्ने हुन्छन् है। र यस्तो हुनुको कारण के हुन्छ भने आफ्नो कार्यमा भनौँ धेरैजसो यस्तो व्यक्ति असफल रहन्छन् है, यस्तो कुनै पनि बहादुरीको काम यिनले गर्न सक्दैनन्। र यस्तो व्यक्तिलाई भनौँ के हुन्छ त ब्लड प्रेसर है, ब्लड प्रेसर हुन्छ र भनौँ कि दुख्ने सम्बन्धी रोग है, साथै अर्श भनौँ, अब बाबासिर भनौँ है, बाबासिर भने भनौँ कि रोगले दुःख दिन्छ है। र यदि यस्तो व्यक्तिलाई के हुन्छ भने यस्तै दुःखले गर्दाखेरि प्रायः जसो पीडितै रहन्छन् है, पाइल्स भनिन्छ इङ्ग्लिसमा है। त यो मङ्गल क्षेत्रमा भयो भने यस्तो नराम्रो प्रभाव व्यक्तिमा पर्दो रहेछ है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि राहु क्षेत्रका कुरा गरौँ है त। अब राहु क्षेत्र कहाँ छ त? यहाँ हेरिराख्नु भएको छ केतुभन्दा माथि र यता गुरु शुक्र र वरुण र इन्द्रको मुनि हुन्छ है। यहाँनिर राहु क्षेत्र हुन्छ, केतुभन्दा माथि है राहु क्षेत्र हुन्छ, हेरिराख्नु भएको छ। अब राहु क्षेत्रमा तपाईँलाई भनौँ कि यदि कोठी छ भने है, यो कोठी यहाँ राहु क्षेत्रमा छ भने यस्तो व्यक्तिले के हुन्छ त, आफ्नो यौवनकालमा, युवा अवस्थामा भनौँ न है, अवस्थामा के हुन्छ भने धन जन सम्बन्ध भनौँ न, क्षणिक भनौँ, धन जन सम्बन्धी दुःख पाउँछन् के, किनभने राहुले धन सम्पत्ति दिने गर्दछन् है, राहुले धन सम्पत्ति दिन्छन्। यदि राहु क्षेत्र राम्रो छ, उन्नत छ, शुभ छ, राहु भाग्य रेखा छ भने यस्तो व्यक्ति धनी हुन्छन् है, राहुले धन दिने गर्छन्। तर यदि कालो बिन्दु त्यहाँ भइदियो भने है, यस्तो व्यक्तिले के हुन्छ भने क्षणिक धन जन सम्पत्ति केही समयको लागि चाहिँ दुःख त पाउँछन्। उनको जीवनमा के हुन्छ भने दुर्भाग्यपूर्ण घटनाहरू पनि घटिरहन्छन्। तर कहिले भन्दाखेरि 36 वर्षको उमेरभन्दा पहिले, 36 वर्षको उमेरभन्दा पहिले नै यो घटना घटिसकेको हुन्छ क्या यिनको जीवनमा, यस्तो व्यक्तिको जसको राहु क्षेत्रमा कालो कोठी छ है। अब तपाईँलाई भनौँ कि यस्तो व्यक्ति धनहीन हुनुको कारण, अब धनहीन भनेको गरिब है, धनहीन हुनुको कारण के हुन्छ, नैराश्यमय, निराशामय, कुनै पनि आशा हुँदैन यिनको दिलमा, निराश हुन्छन्, निराश भएरै जिन्दगी व्यतीत गर्दछन्। र इष्टमित्रसँग के हुन्छ भन्दाखेरि पनि इष्टमित्रसँग पनि दुखी हुन्छन्, किनभने अरूको बरोबर गर्न सक्दैनन्, अरूको लेभलमा आउन सक्दैनन्, सधैँ निराश हुन्छन्, दुखी हुन्छन् है। त्यसकारण यो राहु क्षेत्रमा यो कोठी हुनु भनेको सम्पत्तिको नाश हुनु हो र माथि नउठ्नु, उठ्न नसक्नु है, त्यो प्रभाव पार्छ। अब आउनुहोस् इन्द्र क्षेत्रको कुरा गरौँ। इन्द्र क्षेत्र कहाँ छ त? राहुभन्दा माथि र यता सूर्य, शनि र सूर्यको मुनि है त, र मङ्गल प्रजापतिको बिचमा है। अब यहाँ इन्द्र क्षेत्र हुन्छ। अब इन्द्र क्षेत्रमा भनौँ कि यहाँ कोठी छ है, यहाँ कोठी छ। यदि इन्द्र क्षेत्रमा कोठी छ भने के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई भनौँ कि अब यो कस्तो हुन्छ भन्दाखेरि इन्द्र क्षेत्रमा यो कोठी हुनु भनेको यो थायी रूपमा यो घातक चिन्ह हो क्या, थायी रूपमा घातक चिन्ह भनिन्छ यसलाई है, सधैँभरि यसले धोका दिने, नराम्रो गराउने है। अब तपाईँलाई भनौँ कि जुन व्यक्तिको भनौँ कि 36 वर्षको उमेर पछि भनौँ न, उमेर पछि भनौँ कि व्यक्तिलाई के हुन्छ त, यस्तो व्यक्तिलाई के हुन्छ त, तपाईँलाई भनौँ कि हृदयमा चोट है, चोट नपुर्याइकन छोड्दैन भनौँ न, त्यस्तो यसको प्रभाव के हुन्छ भने 36 वर्षको उमेर पछिको कुरा गर्दैछु। यहाँ त हेर्नुभयो 36 वर्षभन्दा अगाडिको कुरा गरेँ है, यो राहुको कुरा गरेँ नि मैले है, 36 वर्षभन्दा अगाडि। तर यसले इन्द्र क्षेत्रले के गर्छ भने 36 वर्ष पछि जान्छ है, 36 वर्ष पछि यसले के गर्छ भने कुनै न कुनै कारणले हृदयमा चोट पुर्याउँछ है, नपुर्याई छोड्दैन भनौँ न, त्यस्तो ग्यारेन्टी नै हुन्छ यसले गर्दा। र यो चिन्हको प्रभावले के हुन्छ भने मनुष्यलाई अचानक धन सम्पत्ति भए पनि भनौँ न, अचानक धन सम्पत्ति तपाईँलाई भनौँ कि भएर पनि ठुलो ठुलो समस्याहरूको सामना गर्नुपर्दछ। धन सम्पत्ति त हुन्छ तर पनि ठुलो ठुलो समस्याको सामना गर्नुपर्दछ। र भनौँ कि यसको जीवनमा के हुन्छ भन्नुहुन्छ भने एकपटक दुःखको भुमरीबाट भनौँ न भुमरीमा डुबेर फेरि माथि उठ्छ कि यो व्यक्ति, त्यस्तो अवस्थामा ल्याइदिन्छ यो, किनभने थायी रूपमा घातक चिन्ह भनिन्छ, जसले गर्दाखेरि दुःखको भुमरीमा परेर पनि फेरि गएर बिस्तारै माथि उठ्दो रहेछ भन्ने कुरा देखियो है। अब तपाईँलाई भनौँ कि अब यी त ग्रह क्षेत्रका कुरा गरौँ होइन, ग्रह क्षेत्रको विषयमा बताएँ तपाईँलाई। अब यसमा केही कुरा अझ बताइदिन्छु है, केही रेखाहरूको विषयमा पनि तपाईँले भनिदिउँ इम्पोर्टेन्ट कुराहरू है। जस्तो तपाईँलाई के भनौँ भने अब कुनै पनि यात्रा रेखा है, यात्रा रेखाको च्याप्टरमा त तपाईँलाई मैले बताएकै छु, तर यात्रा रेखामा कुनै पनि यात्रा रेखामा सपोज अब भनौँ यो यहीँबाट चन्द्र क्षेत्रबाटै भनौँ न, चन्द्र क्षेत्रबाट पनि यात्रा रेखा जान्छ, भाग्य रेखामा जोडिन्छ यहाँ, जुन मैले यात्रा रेखाको क्रममा बताएको छु। र यो चन्द्र क्षेत्रबाट यसरी भाग्य यो जुन यात्रा रेखा गइरहेको छ, जुनसुकै सबै हेर्नु होला, यात्रा रेखामा जति पनि म पोइन्ट बताएको छु त्यो कुनै पनि पोइन्टमा यदि यसमा के देखियो, रेखामा यसो कालो बिन्दु छ है। अब यो कालोमा कालो त अब बोर्डमा त अलि देखाउन त, तर तपाईँ त्यही सम्झिनुहोस्, यो रेखा भयो र यो कालो बिन्दु भयो। यदि रेखामा यदि कालो बिन्दु छ भने यस्तो व्यक्तिको के हुन्छ त, यात्राकालमै मृत्यु हुन्छ। कतिपय हामी सुनेका छौँ नि, तीर्थयात्रा गयो, यो तीर्थयात्राकै रेखामा पर्न जान्छ, तीर्थयात्रामा गयो व्यक्ति त्यहीँ मृत्यु भयो, अथवा कतै यात्रा गरिरहेछन् बिचमा दुर्घटना भएर मृत्यु भयो आदि इत्यादि भनौँ न। यो कालो कोठी यात्रा रेखामा भइदियो भने यो चाहिँ मृत्युको सूचक हो है। यसले गर्दाखेरि ध्यान दिनु होला। र यस्तो छ भने आफूले हेरिराख्नु भएको छ र आफ्नो रेखामा छ भने आफू संयमता बनाएर बस्नु होला। यदि अरूलाई भन्दै हुनुहुन्छ भने एकदम विचार गरेर भन्नुपर्ने हुन्छ है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि जीवन रेखाकै कुरा गरौँ होइन। अब यहाँ जीवन रेखा यहाँबाट यसरी आउँछ नि त है। अब यो जीवन रेखामा है, जीवन रेखामा यदि कालो कोठी छ, कुनै पनि ठाउँमा हुनुपर्छ है। यदि जीवन रेखामा भनौँ कालो कोठी यहाँ देखियो है यहाँ, अब यो तपाईँहरू सम्झिनु होला है, कालो मसी र कालो उसले गर्दाखेरि अलिक गाह्रो हुन्छ, तर के सम्झिनु भने यो चाहिँ रेखा हो र यो कोठी हो है। अब यदि रेखामा भनौँ कि जीवन रेखामा यदि कालो कोठी छ, कालो बिन्दु छ भने यस्तो व्यक्तिलाई के हुन्छ भने छाती सम्बन्धी रोग है, छाती सम्बन्धी रोगले पीडित गर्छ। सधैँ यो छातीको रोगले पीडित हुन्छ यो व्यक्ति। अब छाती सम्बन्धी कुनै पनि रोग हुन सक्छ है, यो चाहिँ सम्झिनु होला। छाती सम्बन्धी हुने रोगमध्ये कुनै पनि हुन सक्छ, तर छाती सम्बन्धी रोग हुने गर्दछ। अब तपाईँलाई भनौँ कि अब यो जीवन रेखाको कुरा छोडिदिउँ, आउनुहोस्। अब यो सर्टकट जानकारी दिइरहेको छु तपाईँलाई, कोठीको कुरा मात्रै हो, त्यसकारण बाँकी त तपाईँलाई बताएकै छु, अरू यसको पार्टमा त बताएकै छु। र तपाईँलाई भनौँ कि अर्को कुरा के गरौँ भने तपाईँलाई भनौँ शीश रेखाको कुरा गरौँ। जस्तो अघि पनि मैले बताएको थिएँ यसको कुरा, र यो शीश रेखा भयो होइन। यदि शीश रेखामा तपाईँलाई भनौँ कि यो कोठी छ है, रेखामा कोठी छ, अब यसमा पनि तपाईँलाई के गर्नु होला भने तपाईँलाई भनौँ कि समय छुट्याउनु पर्ने हुन्छ। यहाँदेखि जन्मको समय यो हुन्छ र बुढेसकालको यो हुन्छ है त। यसकारण यसबाट त्रिवर्षीय अथवा पञ्चवर्षीय तरिकाहरू जुन छन् हाम्रो उमेर छुट्याउने, त्यो हिसाबले उमेर छुट्याउन तपाईँ सक्नुहुन्छ। यो कति वर्षको आयु छ र यसमा कुन उमेरमा चोट लाग्न सक्छ है, त्यो चाहिँ ध्यान दिनु होला है त। अब तपाईँलाई भनौँ कि अब यसमा कोठी छ, सपोज यहीँ भनौँ, यता भनौँ न, यहाँनिर कोठी छ है, हृदय के अरे शीश रेखामा यहाँ कोठी छ। यदि शीश रेखामा यो कालो कोठी छ भने एउटा कुरा के याद गर्नु भने यस्तो व्यक्तिलाई के हुन्छ भने टाउकोमा गम्भीर चोट लाग्दछ है, टाउकोमा चोट लाग्छ। शीश रेखा भनेको मस्तिष्क सम्बन्धी हो, दिमागको कुरा हो, टाउको सम्बन्धी भनौँ न। यसकारण यो व्यक्तिको के हुन्छ त टाउकोमा चोट लाग्छ है। र यस कारणले के हुन्छ भने यस्तो व्यक्तिको मस्तिष्क सम्बन्धी रोग सधैँ लागिरहन्छ है। मृत्यु त हुँदैन, तर के हुन्छ भने त्यो चोटले गर्दाखेरि नसामा यसको प्रभाव पर्छ, जसले गर्दाखेरि मस्तिष्क सम्बन्धी रोग चाहिँ कुनै न कुनै भइ नै रहन्छन् है। त अब यत्रो सबै कुरा बुझिसक्नुभयो होला होइन। अब ठिक छ, हेर्दै हुनुहुन्छ भने म अहिलेसम्म त भनेको छैन, तर के भन्छु भने च्यानललाई चाहिँ सब्सक्राइब अवश्य गर्नुहोला। हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोला है। फेरि अर्को च्याप्टर लिएर आउने नै छु। आजलाई यति नै, नमस्ते।